यो महत्त्वपूर्ण दिनमा यति ठुलो विशाल अनुष्ठानको आयोजना गर्नुहुने यस ऐतिहासिक श्री गण्डकी सङ्कुलीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञका सरसङ्कल्पकर्ता संलग्न पूज्य बाबा योगेश्वर विजेन्द्र केसी मुक्तिजी महाराजलाई जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दै मैले अग्रभागमा माननीयज्यूलाई देखिरहेको छु।
आदरणीय दर्शक महानुभाव, ऐतिहासिक श्री गण्डकी सदरकुण्डीय गायत्री कोटीहोम विराट महायज्ञमा हजुरहरू सबैलाई स्वागत छ। अत्यन्तै भिड छ आज, दर्शकहरूको घुइँचो, कहीँ छिर्ने ठाउँ छैन, कहीँ पनि तपाईँ आज छिर्न सक्नुहुन्न, यति भिड छ कि यति भिड छ कि हेर्नुहोस्, अत्यन्तै पावन पर्वको भिड हेर्नुपर्ने छ जगत।
साथै आदरणीय व्यक्तित्व जसले हाम्रा हरेक कर्ममा साँच्चीकै भन्यो भने महाराजीका हरेक अभियानमा हामीलाई महत्त्वपूर्ण साथ प्रदान गर्दै अगाडि बढ्नु भएको छ। यति बेला हाम्रो बीचमा किरण कुमार शाहजी हुनुहुन्छ, सभापति महिला तथा सामाजिक मामिला समितिबाट।
दिनबन्धु पोखरेल र टिका राशि पनि आउँदै हुनुहुन्छ।
उहाँलाई जोरदार तालीका साथमा स्वागत गर्दै र जसले संसदमा संस्कृत भाषामा जो पुरै सांसदहरूमध्ये उहाँ एकजना हुनुहुन्छ, संस्कृत भाषामा शपथ खानुभई देश विदेशमा वैदिक सनातन धर्मको र साँच्चीकै भन्यो भने नेपालको नाम उच्च राख्नु भएको थियो।
अत्यन्तै भिड छ, अत्यन्तै भिड छ, हेर्नुहोस् दर्शकवृन्द, अत्यन्तै भिड छ। धेरै लामो समूहहरू हेर्छन् टोलीमा लागेर।
माननीय किरण कुमार शाहज्यूलाई जोरदार तालीका साथमा स्वागत गर्दै जो आज काठमाडौँबाट कोटीहोम सफलताको शुभ भाव लिएर हाम्रो बीचमा पाल्नु भएको छ र अहिलेका लागि उहाँ लगायत व्यासासन आसीन वाचन प्रवीण हामी सबै सनातनीको गर्व। मैले हिजो पनि भनेको थिएँ, साँच्चीकै हामीले पूज्य स्वर्गीय नारायण पोखरेल गुरुदेवका पुत्र भन्छौँ। अब वाचन प्रवीण दिनबन्धु पोखरेल गुरुदेव पूज्य स्वर्गीय नारायण पोखरेल गुरुदेवका मात्र पुत्र होइन, यो धरतीको पुत्र हुनुहुन्छ।
अब दिनबन्धु पोखरेलजीको कथा हुँदैछ, दिनबन्धु पोखरेललाई हुनुहुन्छ, दिनबन्धु पोखरेल आउँदै हुनुहुन्छ, उहाँको कथा हुँदैछ।
एकपटक पूज्य गुरुदेवलाई जोरदार तालीले स्वागत गर्दै आउनुहोस्। अहिलेका लागि भने म सहनिर्देशक हाम्रो बीचमा युवक लामिछाने दाई हुनुहुन्छ, यहाँलाई पनि विशेष सम्मान छ। हरिहर मन्दिरका अध्यक्ष आदरणीय सहसंयोजक नरेन्द्र भण्डारीजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत र आसन ग्रहणका निम्ति निवेदन गर्दै।